नमस्कार, सभासद संवादमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। संविधान सभाको निर्वाचन अघि उम्मेद्वारहरूले विभिन्न बाचा गरेका थिए। बाचा गर्ने उम्मेद्वारहरू सबैलाई आफ्नो बाचा पूरा गर्ने अवसर मिलेन। जसलाई मिलेको छ उहाँहरूलाई हामी सभासद भन्दछौँ। आज हामी नुवाकोट क्षेत्र नम्बर 3 का सभासद बहादुर सिंह लामासँग छौँ, जसले विभिन्न बाचा गर्नुभएको थियो। ती बाचा अहिले कहाँ पुगे, हामी त्यसको पाटा केलाउँदैछौँ। बहादुरजी, यहाँलाई स्वागत छ।
धन्यवाद नारायणजी।
आराम हुनुहुन्छ?
ठिकै छ अब यसमा।
तपाईँले एक वर्षभित्र संविधान दिन्छौँ भनेर बाचा गर्नुभएको थियो है?
हजुर।
कि एक वर्ष त मङ्सिर 4 मा पुग्छ, आउने भयो त मङ्सिरमा संविधान?
मङ्सिर भन्दा नि हामीलाई दिएको चाहिँ माघमा हो, माघ 7 गते दिएको कारणले गर्दाखेरि माघ 8 गतेको चाहिँ मिति चाहिँ तयार गरेको छ। हामीलाई संसदमा चाहिँ भनौँ न संविधान सभामा हामीलाई चाहिँ त्यो दिन जुन दिनदेखि देखियो त्यहाँदेखि हिसाब गरेको छ। त्यसैले त्यो दिनमा सम्ममा दिने भनेर पूर्णता बचत
भनेपछि माघ 8 सम्म संविधान आउँछ।
आउँछ।
तर तपाईँका मतदाता सन्तोष उप्रेती भन्दै हुनुहुन्छ सदनमा तपाईँको भूमिका भएन, तपाईँ सुत्ने माध्यममा पर्नुहुन्छ। हेर्नुहोस्,
हाम्रै मतबाट चाहिँ विजय भएर गइसक्नु भएको छ। समग्र अहिले जिल्लाको विकासमा हिजो यहाँले भोट माग्न आउँदा गरेको प्रतिबद्धताहरू सबै पुरा नभइरहेको अवस्था हामीले आत्मसात गरिरहेका छौँ र हामीले अहिले जिल्लाको परिप्रेक्ष्यमा जिल्लाको विषयवस्तु लिएर चाहिँ सदनमा यहाँले समग्र क्षेत्र नम्बर 3 को चाहिँ विषयवस्तु कुराहरू काहीँ उठान गर्न नसकिरहेको भन्ने हामीलाई जानकारी भइरहेको छ र यो किन भइरहेको छ त्यो पनि यहाँलाई प्रश्न छ। र हिजो तपाईँले संविधान सभा चुनावमा भोट माग्न आउँदा गरेका प्रतिबद्धताहरू र यहाँ अहिले जिल्लामा तपाईँको उपस्थित न्यून देखिएको हुनाले चाहिँ हामी यहाँ किन जिल्लामा चाहिँ यहाँको उपस्थित न्यून देखेको छ र समग्र 3 नम्बर क्षेत्रको काङ्ग्रेसको मागप्रति यहाँको किन ध्यान आकर्षण नभएको छ, यो कुरा स्पष्ट पारिदिनु हुन अनुरोध गर्छु।
तपाईँ सदनमा पनि जानुहुँदो रहेछ, तपाईँ जिल्ला पनि जानुहुँदो रहेछ, अब जानुहुन्छ कहाँ? जनता गुनासो गरिरहेका छन्।
हेर्नुहोस्, अघि सन्तोषजीले जुन कुरा गर्यो यो काङ्ग्रेसलाई मात्रै होइन अरू सबै पार्टीहरूलाई दिनुपर्छ यो कुरा। अब गएन भन्ने कुरामा मेरो हाजिर हेरे हुन्छ, म दिनकै गइरहेको छु। र सदनमा के छ भन्दाखेरि जब बोल्ने कुराहरू पनि जुन पार्टीहरूको चाहिँ सिस्टम रहेछ, यहाँ सदनको सिस्टम छुट्टै रहेछ। जुन बोल्ने क्रमहरू छ, जिरो our पनि जिरो our भन्ने हुन्छ एक एक मिनटको, त्यो मिनटमा मैले सबै ठाउँमा मेरो आफ्नो चाहिँ उसमा जहिले पनि बोलेको छु। नुवाकोटको सन्दर्भमा बोलेको छु, हस्पिटलको विषयमा बोलेको छु, त्यहाँ नुवाकोटमा हस्पिटल भएको छैन भन्ने विषयमा बोलेको छु। र यहाँ समग्र रूपमा देशको विकासको लागि इन्फ्रास्ट्रक्चर डेभलपको लागि अहिले भइरहेको कुराहरू पनि मैले बोलेको छु, नबोलेको भन्ने कुरो छैन। यहाँ विकास कसरी गर्नुपर्छ, पूर्वाधार निर्माणको लागि गर्नुपर्छ भन्ने कुरा छ।
ल, तपाईँले त्यो भन्नुभयो, त्यसो भए तपाईँ यो भन्न सक्नुहुन्छ कि मैले यो यो काम गरेँ यस बिचमा जिल्लाका लागि, आफ्नो क्षेत्रका लागि, 1 2 3 गरेर भन्नुहोस् ल।
हजुर, एकदम एकदम भन्न सकिन्छ। पहिला संविधान सभाको कुरा गरौँ। संविधान सभामा हामीलाई के अरे अब जुन किसिमको संविधान सभाले बोलाएको छ त्यसमा हामी बारम्बार गएर चाहिँ हामी एउटा समितिहरू गठन गरेको छ। जुन समितिहरूमा आफ्नो समिति गठन गरेको छ त्यसमा बसेर चाहिँ के गर्न सकिन्छ, संविधान कसरी गर्न सकिन्छ भन्ने कुराहरूमा धेरै कुराहरू बुझ्दाखेरि संविधानमा धेरै कुराहरू मिलिसकेको जस्तो देखिन्छ पहिलाको। र एउटा दुईटा कुरामा विवादित बस्छ देखिन्छ, एउटा सङ्घीयता र अर्को चाहिँ के अरे राज्य पुनर्संरचनाको विषयमा अलिक विवाद भएको देखिन्छ। र हामीले भन्दै गर्छौँ अब के अरे संविधान सभामा राज्य पुनर्संरचनाको विषय र के अरे संहिताको विषयमा हामीले जहिले पनि संहिताको विषयमा नेपाली कङ्ग्रेसदेखि लिएर सम्पूर्ण जनताको लागि एउटा धेरै के अरे ऊहरू नबनाऊ, थोरै थोरै थोरै।
तपाईँ कस्तो संहिता दिन चाहनुहुन्छ त्यसो भए?
यो नेपाल त धेरै ठुलो छैन, यो पूर्व र पश्चिम जोड के अरे पूर्व र पश्चिम साँच्चैकै नाप्ने हो भने 800 किलोमिटर छ र उत्तर र दक्षिण साँच्चै जोड्ने हो भने 200 किलोमिटर, 250 भन्दा बढी छैन। त्यसरी यातायात 2 घन्टामा त पुग्न सकिन्छ तपाईँको। अब तल के अरे ऊबाट के अरे दक्षिणमा पुग्ने हो भने उत्तर र दक्षिणको चाहिँ 250 किलोमिटर हाराहारीमा छ। भनेपछि यति सानो देश छ, धेरै ठुलो छैन तपाईँको, धेरै ठुलो छैन। त्यसै भएको कारणले गर्दाखेरि यसलाई धेरै चाहिँ नाम सङ्घीयता गरेर धेरै अब ठाउँ बनाउनु पर्दैन। यो चाहिँ एउटा चाहिँ के अरे एउटा सवारी साधनको अभावले अब के अरे इन्फ्रास्ट्रक्चर डेभलप नभएको अभावले गर्दाखेरि अलिक टाढा दूर भएको देखिन्छ।
अब तपाईँ तामाङको छोरा, पहिचानको कुरा पनि उठ्छ, तपाईँ तामसालिङको पक्षमा कि विपक्षमा?
हजुर, हामी तामसालिङको पक्ष र विपक्ष भन्दा पनि पहिला हामीले भन्दै गर्छौँ हामी भूगोलको पैसा भूगोल हेर्नु पर्यो, भूगोल कता फर्किएको छ, भूगोललाई कसरी मिश्रित गर्नुपर्छ, भूगोल शास्त्रीहरूले एउटा अडान लिनुपर्छ, कस्तो भूगोलको बनाउने, संहिता बनाउने भूगोलको के अरे वास्तविकता चाहिन्छ र सामर्थ्यताको कुरा पनि चाहिन्छ। सामर्थ्यता भन्ने कस्तो भन्दाखेरि त्यो कुनै ठाउँमा चाहिँ कुनै आम्दानी हुने, जलस्रोतै जलस्रोत हुने, कुनै ठाउँमा कसै आम्दानी नहुने ठाउँहरू भयो भने भोलि चाहिँ त विवाद हुन्छ, सामर्थ्यको कुराहरू आउँछ। त्यसैले यो चाहिँ बडो महत्त्वपूर्णको रूपमा हेर्नुपर्छ। र अर्को पहिचानको कुरा, अब पहिचानको कुराहरू उठिसकेको छ। त्यसैले बहुपहिचानको रूपमा सबैलाई एउटाको कुरा गर्दै गर्दाखेरि अर्को पहिचान मेटिने खालको गर्नु हुँदैन। सबैले समानता, हिजो चाहिँ के अरे एउटा पहिचान नभएको कारण के अरे एउटा चाहिँ कसैको बढी भयो कसैको बढी घटी भएकोलाई पहिचानको कुरा उठेको हुन्। त्यसैले पहिचान सबैको भाषा भाषीदेखि सबैको चाहिँ एकरूपता हुनुपर्छ। एउटाको गर्दै जाँदाखेरि अर्कोको मेट्ने खालको होइन हामीले भन्ने गर्छौँ, हामी त्यसमा पक्षमा छौँ। त्यसैले
तपाईँले जस्तो नुवाकोटवासी जसले तपाईँलाई मत गरे उनीहरूको सङ्घीयताको स्वरूप कस्तो हुन्छ? उनीहरू कुन सङ्घमा बस्छन् अथवा उनीहरूले पाउने पहिचान कस्तो हुन्छ?
उनीहरूले पाउने पहिचान बहुपहिचानको रूपमा पाउनुपर्छ।
जस्तो
जस्तै अब यहाँ त्यहाँ त विभिन्न किसिमको जात जातिहरू धर्महरू सबै किसिमको जात जाति धर्म लिएर बसेको जनताहरू छ। त्यसैले 3 नम्बर क्षेत्रमा विशेष गरेर सबै त्यस्तो बसेको छ। होला कोही के अरे अलिकति बढी पर्सेन्टेजमा, कोही चाहिँ के अरे जनसङ्ख्या रूपमा अलिकति बढी होला, तर पनि समग्र रूपमा हेर्ने हो भने नेपाल अधिराज्यभरको हेर्नुपर्ने हुन्छ। एउटा क्षेत्रको मात्रै होइन, संविधान भन्ने कुरा एउटा क्षेत्रलाई मात्र होइन, इङ्गित गर्ने होइन, एउटा अर्को के अरे सानो चाहिँ के अरे ठाउँलाई मात्रै होइन, सबै।
भनेको तपाईँसँग अहिले पनि ठोस खाका छैन
अनि खाका छ हाम्रो, खाका हाम्रो के भन्दाखेरि सङ्घीयता बनाउँदाखेरि धेरै ठुलो धेरै सङ्घीयता, धेरै नामाकरण गरेर धेरै सङ्घीयता बनाउने होइन, थोरै सङ्घीयता गर्ने, त्यसको सामर्थ्यता गर्ने, त्यसको पहिचानको आधारमा गर्ने र सबैलाई मिल्ने खालको, सबैलाई चाहिँ के अरे भाव हुने खालको, एउटा चाहिँ के अरे भनौँ धर्म गर्दाखेरि अर्को धर्मलाई चाहिँ के अरे आउने खालको चाहिँ के अरे आँच आउने खालको हुनु हुँदैन भन्ने मान्यता हो।
भनेको कुनै जाति विशेषको नाम चाहिएन तपाईँलाई, तामसालिङ चाहिएन।
चाहिएन, नाम जे राखे पनि केही फरक पर्दैन, तर त्यसको
प्रश्न भन्दैन, तपाईँलाई तामसालिङ चाहिएन।
तामसालिङ चाहिने नचाहिने भन्दा मैले भन्न खोजेको भने तामसालिङ भनेर नामाकरण गरेर केही फरक पर्दैन। नामाकरण गर्दैमा चाहिँ सबै चाहिँ उ गर्ने होइन, नामाकरण जे हुन्छ सबैको मन जित्ने खालको हुनुपर्छ। तामाङ भन्दाखेरि तामाङको मात्रै हो कि भन्ने राज्य हो भने अर्कोले ठान्ने हुँदैन, त्यस्तो खालको हुनुपर्छ कि अब तामसालिङ राख्दैमा हुने कुरो के होइन, तर त्यो भित्र चाहिँ लोकतान्त्रिक संविधान हुनु पर्यो, लोकतान्त्रिक हुनु पर्यो, सबैलाई चाहिँ पाउने चाहिँ बहुपहिचानको चाहिँ हुनु पर्यो।
अब जनताको कुरामा जाउँ।
हजुर,
तपाईँले क्षेत्र नम्बर 3 का लागि ठ्याक्कै के के गर्नुभयो अहिलेसम्म, ट्याक्कै भन्नुहोस् त।
क्षेत्र नम्बर 3 मा यो अब हामी आएको बल्ल हामी डोल चाहिँ के अरे रोल गर्नुपर्ने भएको छ। एउटा संविधानतिर छ भने अर्को चाहिँ अर्को ट्याक्कै भन्ने हो भने नुवाकोटमा अहिलेसम्म इतिहासमा नभएको कुराहरू मैले गरेको छु।
त्यो सबैलाई थाहा छ, अब तपाईँले ट्याक्कै भन्नु पर्यो।
मलाई इन्फ्रास्ट्रक्चर डेभलप गर्ने कुराहरू मलाई थाहा छ। एउटा क्षेत्रमा नुवाकोटमा एउटा सडकको सञ्जालहरूलाई मैले चाहिँ प्रायोरिटी दिएको छ। सडकको सञ्जाल र पुलको लागि प्रायोरिटी दिएको छ। अहिले नुवाकोटमा 3वटा पुल, म जाने बित्तिकै 3वटा पुल, एउटा 3वटा पुल चाहिँ बन्दैछ।
तपाईँको क्षेत्रमा 3वटा पुल पर्यो,
त्यो 3वटा पुल बन्ने कुरामा योभन्दा अगाडि यो पुल नपरेको ठाउँ पनि मैले चाहिँ संशोधन गरेर लगेर एउटा चाहिँ बुद्धसिंहको चाहिँ उसमा छ, त्यो एउटा चाहिँ दर्शनतार उसमा छ, त्योभन्दा बुद्धसिंहभन्दा अलिक तलपट्टि अब एउटा बन्दैछ, यो एउटा खड्क भन्ज्याङ बन्दैछ।
कुन कुन ठाउँमा?
एउटै उसमा चाहिँ यो इतिहासमै नभएको कुराहरू बन्दैछ।
पहिलाको सरकारले दिएको बजेटलाई आफ्नो भने त होइन नि।
पहिला सरकार होइन, यो तपाईँले छर्लङ्ग चाहिँ देख्नुहुन्छ त्यो बुकमा देख्ने कुरा र त्यहाँको बाटोलाई प्रायोरिटी दिएको छ र सञ्जाल कसरी खड्ग भन्ज्याङबाट मैले 5वटा चाहिँ त्यहाँ चाहिँ बाटोहरू निर्माण गर्नको लागि बडो चाहिँ के अरे पहिला चाहिँ मेन मुख्य कुरा हामीले दीर्घकालीन हेर्नुपर्छ र अल्पकालीन र दीर्घकालीनले छुट्याउन सक्नुपर्छ र सडक भन्दैमा सबै सञ्जालहरू गर्दा पनि मुख्य कुरा एउटा सडकलाई चाहिँ प्रायोरिटी दिनुपर्छ। यो कहाँ कहाँ कुन कुन गाविस टेक्छ भनेर एउटा सञ्जाल गरेको छ। त्यो सञ्जालमा एउटा चाहिँ के अरे खड्ग भन्ज्याङ के अरे यो चार गरे के अरे खड्ग भन्ज्याङ बुधसिंह तारुका जाने छ, 4वटा गाविस एउटै मुख्य बाटोले गर्छ अनि धादिङ पुग्छ। त्यसलाई प्रायोरिटी नम्बरमा राखेको छ। यसमा बजेट पनि 2.5 करोड अहिले चाहिँ लगभग 2.5 करोड एउटा चाहिँ राखेको छ। यो रणनीतिक बाटोमा राखेको छ भने अब यो चाहिँ मध्य पहाडीको चाहिँ बाटो पनि नुवाकोट जिल्लामा क्षेत्र लान लागि मैले मध्य पहाडीमा ठुलो पहल गरेँ, किनभने मैले एउटा चाहिँ व्यावसायिक रूपमा पनि काम गरेको अनुभवले गर्दाखेरि यहाँ कहाँ जाँदछ टोपो हेर्दाखेरि मध्य पहाडी चाहिँ नुवाकोटमा आउनुपर्छ भने पहिला यतापट्टि थियो, नुवाकोटमा लानको लागि मैले ठुलो पहल गरेको छु र नुवाकोटमा गएको पनि छ। र सामरी भन्ज्याङ हुँदै एउटा चाहिँ चारगरे जान्छ, चारगरे के अरे चारगरे अनि विद्युतको नगरपालिकाको पुग्छ, नगरपालिका पनि केही समेटेर अनि चारगरे अनि त्यहाँबाट चाहिँ के अरे कल्याणपुर हुँदै के अरे सामरी पुग्ने एउटा ठुलो सञ्जालको बाटो बन्दैछ। त्यो 4वटा गाविस त्यसरी पुगेको छ भने अर्को चाहिँ के अरे SNRW के अरे भन्ने चाहिँ एउटा प्रोजेक्ट छ। पहिला RIDB भन्ने त्यो प्रोजेक्टमा यता चाहिँ के अरे यो चारगरे जान्छ, चारगरे भएर चारगरे अनि त्यहाँबाट के अरे खड्ग भन्ज्याङको माथि पुगेर अनि त्यो के अरे यो बिचमा चाहिँ यो के अरे दाङसिङ गोर्स्याङ दाङसिङ पुगेर धादिङ पुग्ने त्यो सञ्जालको रूपमा चाहिँ एउटा यो पिचको चाहिँ के अरे प्रोग्राम गरेको छ, त्यो पनि गर्दैछ। अहिले टेन्डर पनि भइसकेको छ, 8 करोडको 8-9 करोडको टेन्डर पनि भइसकेको छ, त्यो काम हुनैछ भने अर्को देउरालीदेखि अब के अरे नगरपालिकाबाट सञ्जाल छोडिन्छ, के नगरपालिकाबाट नगरपालिका वडा नम्बर 9बाट जान्छ यो र देउराली तुप्चेको केही भाग तुप्चेको चाहिँ केही भागहरू, तुप्चे गाविसको केही भाग पर्छ, त्यो हुँदै गएर देउराली अनि त्यहाँबाट के अरे मेघङ हुँदै यो चाहिँ के अरे यो चाहिँ किमताङमा जान्छ र अनि धेरै उता चाहिँ के अरे जान्छ। त्यो सञ्जाल ठुलो सञ्जाल छ, त्यो पनि पिच हुँदैछ, त्यो प्रोग्राम छ। र अर्को अब चाहिँ बुमताङ र के अरे यता मनकामना, काउले, भाल्चे, साल्मी र तुप्चे भएर जान्छ। त्यो बाटोलाई पनि एउटा चाहिँ प्राथमिकताको आधारमा राखेको छ, बजेट परेको छ।
बजेट परेको छ त्यसलाई? कति परेको छ?
यो बजेट चाहिँ अहिले चाहिँ के भन्दा प्रायोरिटीमा राखेको छ, P1 राखेको छ। त्यसलाई कसरी चाहिँ के अरे अवतरण गर्ने कुराहरू मलाई थाहा छ, त्यो कसरी गर्नुपर्ने छ।
जस्तो तपाईँले भन्नुभयो म व्यवसाय गरेको हुनाले मलाई थाहा छ, तपाईँ कन्स्ट्रक्सनको निर्माणको हामीले भन्दा ठेकेदार हो तपाईँ, होइन?
हजुर, हजुर, निर्माण सम्बन्धी हो। अब चाहिँ के अरे भन्दाखेरि ठेकेदार भन्दाखेरि विभिन्न किसिम भएको
अब यहाँ सोमप्रसाद पाण्डे तपाईँलाई राम्रोसँग चिन्ने, सम्भवतः तपाईँले चिनेको व्यक्ति हुनुहुन्छ। उहाँले के भन्नुहुन्छ भने उहाँ आफ्नै व्यवसायमा हराउनु भयो, ढिला सुस्ती भयो, काम कारबाही राम्रो हुन सकेन भन्नुभएको छ।
बिल्कुल हजुर, बिल्कुल होइन,
एकछिन हेरौँ।
अब एउटा माननीयले जति गर्नुपर्ने हो त्यो कुरो अहिले उहाँबाट पुरा भएको छैन। अब त्यसको निमित्त उहाँ क्रियाशील नभएको पनि होइन, भएको अनुभूत चाहिँ भएको छ। तर म बहादुरजीलाई के भन्न चाहन्छु भने जे जति कुराहरू निर्वाचनको अभियानमा अभियन्ताको रूपमा हामीले पनि भन्यौँ र बहादुरजीले पनि भन्नुभयो, ती कुराहरूको आशा र अपेक्षा लिएर यो 3 नम्बर क्षेत्रका जनता चाहिँ नि अब उतै फर्केर हेरिराखेका छन्। त उहाँको आवागमन त भइराखेको होला, तैपनि जनताले त्यसलाई सन्तुष्टि मानेको छैनन्। उहाँको आवागमनमा तीव्रता र बोलेका विकास निर्माणहरूमा अझ बढी सशक्त रूपले उहाँ लाग्नुपर्ने आवश्यकता चाहिँ छ। हुन त संविधान पहिलो प्राथमिकता भनिएको हो, तथापि उहाँ बाजुरा डोटीको र अछामको चाहिँ माननीय त हो है। यहाँ त यसो 2 घन्टामा आउन जान सकिन्छ। त्यस कारणले अब आफ्नो चाहिँ नि हिजोको पेसागत रूपलाई एकातिर थन्क्याएर भने पनि उहाँले अब बढी समय चाहिँ नि जनताको बिचमा दिनैपर्छ। अभावै अभावको बिचमा भएको उहाँ माननीय हो होइन, त्यसकारण जनताको अभावहरू चाहिँ पुरा गर्नैपर्छ। त्यसकारण उहाँको सक्रियताको चाहिँ नि अझ बढी खाँचो चाहिँ नि जनताले महसुस गरेका छन्। र म उहाँलाई भन्छु कि त्यहाँ अल्मलिएर व्यवसायगत ढङ्गले मात्र होइन, अब हिजोको कबुल अब जनप्रतिनिधिको हैसियतले आफ्ना कार्यक्रमहरू बिस्तारै के कसरी सकिन्छ त्यो कुरालाई चाहिँ उहाँले गर्दै जानुपर्छ। गर्नमा अब नगरे ढिलाइ हुन्छ।
तपाईँ त ठेक्कापट्टामै व्यस्त हुनुहुँदो रहेछ,
होइन, म ठेकापट्टा व्यवसायमा मैले होइन, एकदम एकदम किन नपुग्नु, पुगेको छ, बारम्बार पुगेको छ, म पुगिरहेको पनि छ।
मतदाता त्यसै भनेका छन्, तपाईँ 2 घन्टामा जान सकिने ठाउँमा पुग्नु हुँदो रहेछ।
योभन्दा चुनाव जित्ने बित्तिकै मैले प्रत्येक गाविस पुगेको छ, एउटा सामरिक गाविस मात्रै एउटा नपुगेको, त्यहाँ एउटा नपुगेको छ। प्रत्येक गाविसमा गाविसको जनतासँग प्रत्यक्ष रूपमा चाहिँ कुरा गरेर मात्र फर्केको। यो संविधान सभाको केही अलमल भएको यो केही दिन नगएको होला, यो बर्खा भएपछि अब गाउँमा नगएको हुनसक्छ। र मैले तै पनि त्रिशुली अस्ति मात्रै गएको, अस्ति मात्रै जेलमा मात्रै
तपाईँले आजको दिनमा भन्न सक्नुहुन्छ म ठक्कापट्टा यो सभासद हुन्जेल म त्यतातिर लाग्दिनँ भन्ने?
म लागेको छैन। तपाईँ हेर्नुहुन्छ, मैले जति पनि चाहिँ यहाँ चाहिँ हाजिर पनि हेर्न सक्नुहुन्छ, सबै चाहिँ जहिले हेर्न सक्नुहुन्छ। र गाउँमा चाहिँ गएर चाहिँ विकासका निर्माणका कुराहरू पनि गरिरहेको छ। पहिला सुशासन र संविधान बनाउनु पर्छ भनेर मैले एउटा अठोट पनि लिएको छु।
एउटा शङ्का नि, तपाईँ ठेकेदार भएको हुनाले, तपाईँको व्यवसाय त्यो भएको हुनाले निर्माण पनि आफैले गर्ने, त्यहाँ प्रोजेक्ट पनि आफैले लग्ने हुन्छ कि भन्ने डर?
होइन, निर्माण मैले निर्माणको पाटो मेरो साथीहरू पनि छ निर्माण, किनभने जति पनि करप्सन हुन्छ धेरै जसो के अरे व्यावसायिक रूपमा नभएको कारणले गर्दाखेरि करप्सन भएको देखिन्छ। किनभने उसको तलब र भत्ताहरू मैले तलब र भत्ता पनि मैले दिने गर्ने भनेर चाहिँ घोषणा पनि गरेको छ। मेरो आमाको चाहिँ एउटा चाहिँ स्मृति यो बनाएर मैले के अरे वितरण गर्ने पनि मेरो सोचमा छ। प्रत्येक स्कुलका चाहिँ छात्रवृत्तिहरूको रूपमा चाहिँ मैले दिने अठोट पनि गरेको छ, त्यसको चाहिँ बनाउँदैछ।
एकैछिन तपाईँले त्यो कुरा गर्नुभयो। हाम्रो संवाददाता जगदीश खनालले तपाईँले सेवा सुविधा लिन्न भन्नुभएको थियो, के गर्दै हुनुहुन्छ भनेर सोध्नुहुन्छ, तपाईँले प्रसङ्ग पनि झिक्नुभयो।
हजुर,
तपाईँले संविधान सभाको दोस्रो निर्वाचनको क्रममा र आफ्नो चुनावी अभियानमा एउटा प्रतिबद्धता जनाउनु भएको थियो, आफूले जितेर गइसकेपछि आफूले पाउने सेवा सुविधा जति सबै नुवाकोटको क्षेत्र नम्बर 3 को विकासमा खर्च गर्छु, एउटा गुरु योजना नै बनाएर लिएर आउँछु भन्नुभएको थियो। त्यसमा तपाईँ कतै चुक्नु भएको हो कि?
त्यहाँ सक्रिय रहेको पत्रकारलाई थाहा रहन्छ तपाईँले सेवा सुविधा के गर्नुभयो भन्ने।
ठिक ठिक। होइन, यस्तो मैले के गरेको छु भन्दाखेरि मेरो चाहिँ खाताको डाटा पनि हुन्छ। मैले चाहिँ एउटा के अरे ऊ पनि राखेको छ, के अरे एउटा त्यसको बनाउनको लागि टाइम लाग्छ। त्यो खाका कसरी बनाउनु, मैले निर्माण गर्नको लागि कुन कुनलाई इन्फ्रास्ट्रक्चर डेभलप गर्नको लागि कुन कुन सडकलाई प्राथमिकता दिने भनेर मेरो सञ्जालमा मेरो मानसिकतामा आइसकेको छ। अब खालि ड्राफ्ट गर्नु मात्रै बाँकी छ, लिन्न मैले घोषणा पनि गरिसकेको छ।
तपाईँको त्यो जुन सेवा सुविधा हुन्छ नि, संसद भए बापतको सेवा सुविधा, त्यो लिनुहुन्न तपाईँ।
त्यो जति मेरो खातामा आएको छ अहिले के गरेर चाहिँ खातामा चाहिँ ऊ माइनस भए पनि त्यो खाताबाट झिकेर त्यो जति हुन्छ त्यो पैसा मेरो जान्छ।
प्रत्येक 2-2 महिनाको चाहिँ एउटा स्कुलमा दिने भनेर चाहिँ मैले प्रतिबद्धता गरेको छु। मेरो लेबी कार्ड छ र मेरो चाहिँ के अरे अब त्यो जुन चाहिँ के अरे काम गर्ने के अरे सहयोगीलाई पिएलाई चाहिँ दिनुपर्ने
तपाईँले आफ्नो सेवा सुविधा जति आउँछ त्यो जिल्लाको विकासमा लगाउनुहुन्छ।
जिल्लाको चाहिँ
सभासद छैन्जेल तपाईँले आफ्नो सक्रियतामा तपाईँ ठेक्कापट्टा गर्नुहुन्न, पक्का यो रेकर्ड रहन्छ।
गर्दैन म, पक्का हो एकदम। रेकर्ड राख्नुहोस्, म मेरो सक्रियता हुँदैन।
अब तपाईँले 2017 सालदेखि पहिरो जाने जोखिममा पर्दै गएको आएको एउटा ठाउँ रहेछ किन्ताङ, त्यहाँका पहिरो पीडितहरूलाई म तपाईँहरूको पुनर्व्यवस्थापन गरिदिन्छु भन्नुभएको रहेछ, एकैछिन त्यो हेरौँ।
हजुर।
बारेमा चाहिँ हामी अब उनीहरूले अब कहाँ कहाँ प्राविधिक ल्याउने, कहाँ कहाँ के के भन्ने भयो भनेर चाहिँ धेरै हामी चर्चा चलाइसक्यो होइन। नगरपालिका तपाईँहरूलाई एउटै 4 आना 8 आना भए पनि अब हामी किमदाङको पहिरो विरुद्धलाई चाहिँ अब नगरपालिकाभित्रै हाम्रै क्षेत्रभित्रै हाम्रै 3 नम्बर क्षेत्रमै राख्ने भन्ने उनीहरूको आशा छ, भाषण पनि छ।
किमताङको विषयमा म गाविस अध्यक्ष हुँदाखेरि पनि मेरो साथी हुनुहुन्थ्यो सञ्जीव बहादुर तामाङ, उहाँ यति तल्लीनसँग लागिरहनु भएको छ कि यो किमताङको पहिरोको विषयमा उहाँ यति चाहिँ जुत्ता फाटिसक्यो, जुत्ता मात्रै होइन उहाँको चाहिँ एकदम यति दयनीय भएको छ कि म आज पनि उहाँसँग भेटेको कुरा गरेँ। र यहाँ पुनर्वासको विषयमा सरकारले पहिला योभन्दा अगाडि
तपाईँलाई मैले अलिकति सम्झाउन चाहेँ, तपाईँले चुनाव लड्नुभन्दा अगाडि अथवा जित्नुभन्दा अगाडि किन्ताङका हामीले जानकारी पाएअनुसार 435 घरधुरीलाई बाचा गर्नुभएको रहेछ कि नगरपालिका वरिपरि म पुनर्वास गरिदिन्छु, भोट मलाई खर्लप्प दिनुहोस्, सर्लक्क सारिदिन्छु भन्नुभएको रहेछ।
अनि त्यसरी मैले बाचा गरेको छैन। तपाईँले यदि रेकर्ड छ भने भन्नुहोस्। अब कुनै मैले त्यसरी बास गरेको छु। पुनर्वासको लागि पनि म लड्छु भनेको थिएँ, लड्छु भनेर भने यही नगरपालिका यहीँ भन्ने कुरो छैन, कहाँ सरकारले दिन्छ उपयुक्त ठाउँमा चाहिँ गर्ने कुराहरूमा म चाहिँ कहिले पनि मैले भर्खर पनि सिफारिस दिएको छु, तपाईँ देखिन्छ।
अब तपाईँले लड्नुभयो भने त परिणाममा देखिएला, तर पहिरोले उहाँ मान्छेहरू लडाइदिने भयो।
हजुर,
अब यहाँ यतातिर पनि देखियो नि सिन्धुपाल्चोकमा, अब त्यस्तै भयो भने के गर्ने?
यो पहिरो धेरै अगाडिदेखि सरकारलाई जनाउदिएको छ। यो 57 सालदेखि कुरा हो, यो अहिलेको मात्रै कुरा होइन। 57 सालदेखि गरेर चाहिँ कसैले छचोटि घरहरू पनि बनाएको छ र त्यो भएर कोही चाहिँ तल झरे, कोही विदेश गए, कोही केताउरी भए, धेरै ऊ भइसकेर नगरपालिकामा चाहिँ अव्यवस्थित रूपमा बस्नु बाध्य परेको छ। कोही आफ्नो चाहिँ के अरे उसमा के अरे आफ्नो घर के अरे नाता जोडेर चाहिँ बस्नु परेको छ, त्यो बाध्यकारी छ। त्यसैले यो राज्यले हेर्नुपर्छ भनेर मैले आज मात्र लेखेको छ। मेरो त्यो ऊ चाहिँ के अरे मैले चाहिँ लेखेर चाहिँ दिएको छ, त्यहाँ हेर्नुहोस्, मेरो चाहिँ सिफारिस पनि गएको छ, हेर्नु त्यहाँ।
अब हामीले हेर्ने भने तपाईँको काम हो, हेर्नुहोस्।
किनभने काम किनभने सरकारले गरेन भने एउटा व्यक्तिले अब म एउटा सभासदले भने होइन, पुनर्वास गर्नको लागि मैले प्रयत्न गर्छु भनेर मैले गरिदिन्छु भने होइन, प्रयत्न गर्छु, मैले प्रयत्न गरेको छ।
तपाईँले बाचा गर्नुभएको थियो म तपाईँहरू पुनर्वास गरिदिन्छु, मलाई भोट दिनुहोस् भनेर।
अहिले चाहिँ त्यो चाहिँ अहिले चाहिँ यो उस मन्त्रालयमा छ, यो सहकारी तथा के अरे उसमा विकास मन्त्रालयमा छ। उहाँ के अरे डाक्टर नारायण खड्का मन्त्रीज्यूसँग पनि मान्य मन्त्रीजीसँग पनि मैले उहाँसँग नै कुरा गरेँ।
सबै प्रधानमन्त्री तपाईँको, अर्थमन्त्री त्यही जिल्लाको, अनि त्यसपछि गएर मन्त्री सम्बन्धित मन्त्री पनि तपाईँको पार्टीको। अहिले नभएको कहिले हुन्छ बहादुरजी?
मैले त्यही भएर क्याबिनेटमा लानको लागि योभन्दा अगाडि क्याबिनेट डिसिसन गरेकै हो। त्यो के अरे फाइल हेर्ने हो भने तपाईँले त्यो हेर्ने हो भने कारण भने यति चाङ पुगेको छ, मैले त्यो फाइल पनि हेरेँ। र यसको लागि मैले के भन्दाखेरि नेपालको कस्तो किसिमको छ भन्दाखेरि जहाँ पनि एउटालाई दियो भने अर्को, अर्कोलाई दियो भने अर्को, अर्को, के कुनै पनि सञ्जाल नमिलेको अवस्थामा छ।
कहिलेसम्म पुनर्वास होला?
एउटा सञ्जाल क्रिटिकल एउटा मन्त्रालय गर्यो भने अर्को मन्त्रालयले चाहिँ यो मन्त्रालय गरेको हाम्रो मन्त्रालयले गरे होइन भन्ने, सरकारले त गरेको चिजलाई पनि त्यस्तो गर्ने के मान्यता दिएको चाहिँ भइरहेको छ। लेन्दी प्रोसेस छ, यस्तो लेन्दी प्रोसेस छ कि त्यो प्रोसेसलाई एकैचोटि
त्यो त सबैलाई थाहा छ। तपाईँ त्यस कारणले जानुभयो कि लेन्दी प्रोसेसलाई सर्ट गरेर ट्वाक्क पुनर्वास गर्न जानुभयो तपाईँ।
मैले भनिरहेको छु यहाँ के डाक्टर नारायण खड्का हाम्रो मन्त्रीज्यूले पनि भने तपाईँले यो किन फाइल बढाउनु पर्यो, यो किन भन्यो भने सिफारिस गर्न, मैले सिफारिस पनि गरेको छु।
कहिलेसम्म होला?
यो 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 यसले भन्ने कुरा भएन, उहाँले क्याबिनेटमा लानु पर्यो। क्याबिनेटमा लगिसकेपछि अब यो चाहिँ भूमि सुधारले दिने हो के अरे भनेर चाहिँ उहाँले भन्नु भूमि सुधारले दिने हो भनेर घुमाउनुहुन्छ।
तपाईँ भोट माग्न जाँदा त तपाईँ अगाडि अगाडि पछाडि पछाडि बालुवा गिट्टीको ट्रिप जाँदो रहेछ, अहिले चाहिँ किन गएन? त्यो त मानिसहरूले शङ्का गरिरहेछन्, आशंका गरिरहेछन्।
कस्तो के अरे मैले कुरो बुझ्न सकिनँ हजुर।
तपाईँ चुनावमा प्रचार गर्न जाँदा अगाडि अगाडि तपाईँ पछाडि पछाडि गिट्टी बालुवा विकास निर्माणका कुरा जाँदा रहेछन्।
होइन, मैले त्यस्तो चाहिँ तपाईँले कहाँ देखाउनु भएको छ भने देखाउनु छैन।
हामीले सूचना पाएको।
सूचना त्यो अब त्यो अवैध रूपमा सूचना देख्यो भने थाहा छैन, तर चाहिँ वास्तविक के हो भन्दाखेरि मैले निर्माण सम्बन्धीको जालोहरूमा कसरी गर्नुपर्छ कन्स्ट्रक्सन भन्ने मलाई थाहा छ। त्यसैले यो राज्यको चाहिँ के के नियम प्रक्रियाहरू के के छ भन्ने कुरा छ। त्यो नियम प्रक्रिया भन्दा पनि हामीले तपाईँ यदि नियम पुग्यो भने कुनै पनि घर पनि बन्दैन, कुनै पनि बिल्डिङ पनि बन्दैन तपाईँको।
अब मच्छिन्द्र प्याकुरेल भन्दै हुनुहुन्छ तपाईँका बाचा पुरा भएनन्। एकैछिन हेरौँ।
सिंह लामाज्यूले निर्वाचनको पूर्व सन्ध्यामा मतदाताहरू माझमा गएर चाहिँ विभिन्न किसिमका आश्वासन र निर्वाचन विजय पश्चात काम गरिदिने भनेर चाहिँ जुन गर्नुभएको थियो, त्यो बाचाहरू पुरा भएको जस्तो लागेको छैन। किनभनेदेखि म आफूलाई पनि थाहा भएको कुरा हो, त्रिशुलीबाट भाल्चेसम्म ग्राभेल वा पिच गरिदिन्छु भनेर भन्नुभएको थियो। त्यो बाटो अहिले पिचको त कुरै छोडिदिनु, ग्राभेलसम्म पनि नभएर गाउँमा मोटर जान सकेको अवस्था छैन। साथसाथै विभिन्न ठाउँमा चाहिँ बाटो मर्मत गरिदिन्छु भन्नुभएको थियो, त्यो कुराहरू बिर्सिनु भएको हो कि बर्खामा चाहिँ बाह्रै महिना बाह्रैकाल मोटर बाटो जान सक्ने ठाउँहरूमा चाहिँ सम्भव भएसम्म आफूले मर्मत गरिदिन सक्यो भने त्यस क्षेत्रका जनताहरू प्रत्यक्ष यातायातबाट लाभान्वित हुन्थ्यो कि, जसबाट गाउँमा भएका बिरामीहरूलाई पनि अस्पतालमा ल्याउन ओहोरदोहोर गर्न सहज हुन्थ्यो कि, यसमा चाहिँ एकपटक मैले सम्झाएको छु।
त्रिशुलीदेखि भाल्चेसम्मको बाटो पिच गर्छु भन्नुभएको रहेछ, हुन्छ?
हजुर, एकदम हुन्छ।
कहिले हुन्छ?
त्यो अहिले चाहिँ बहुवर्षीय ठेक्कामा जाँदैछ, त्यो ठेक्का जाँदैछ। मैले प्रायोरिटीको आधारमा राखेको छ र यो भन्ने बित्तिकै तुरुन्तै भन्ने कुरा त अब हुँदै हुँदैन, अब त्यसले वर्ष लाग्छ, वर्ष लाग्छ होइन।
अहिले बर्खामा त त्यहाँ पोखरी पालन गर्ने भने माछा उत्पादन हुन्छ अरे बाटोमा।
त्यो किनभने त्यो बाटो मैले खनेको हो, म गाविस अध्यक्ष मेरो नेतृत्व खनेको बाटो हो र स्काइभेटर प्रवेश गरेको मैले पहिलो हो, पहिलो स्काइभेटर प्रवेश गरेर त्यो बाटो पुग्न सक्ने थिएन र त्यो बाटोलाई पुर्याउन मैले मेरै प्रयत्नले गर्दाखेरि हो। त्यसैले गर्दाखेरि विकास गर्छ भन्ने मान्छेको महसुस पनि भएको हो। त्यसैले त्यो बहुवर्षीयमा जाँदैछ, त्यसको टेन्डर हुनेछ, त्यसको प्रक्रिया अगाडि बढ्नको लागि मैले निर्देशन गरिसकेको छु र अगाडि छिटो बढाउनको लागि मैले यो टेन्डर यो अब यो बजेट पछाडि टेन्डर हुन्छ।
कहिलेसम्म होला? तपाईँलाई राजकुमार भट्टराई तपाईँका मतदाता भन्दै हुनुहुन्छ, जनतासँग जोडिनुभयो, तपाईँ टाढिनुभयो, मत पाउनुभयो, हराउनुभयो भन्दै हुनुहुन्छ। हेर्नुहोस्,
उहाँलाई उयो हामीले नै सम्पर्क गऱ्यो भने भन्नुहुन्छ, वास्तवमा चाहिँ धेरै कुरा वास्तवमा गर्दै गर्नुहुन्न र अब सबै डिटेलमा उहाँसँग बसेर कुरा गर्न पनि पाएको छैन। उहाँलाई अलिकति कार्यकर्तामुखी जनतामुखी भइदिए हुन्थ्यो भन्ने हामीलाई आश लागेको छ र उहाँको एउटा व्यक्तित्व आफूमा सबै ठिक छ, तर यहाँ चाहिँ अलिकति केही पुरानै शैली पुरानै सोच भएका साथीहरूले नै उहाँलाई कतै अल्मलाइरहेको हो कि भन्ने अहिले हामीले महसुस भएको छ। र उहाँले पनि के बुझ्नु पर्यो भने 21औं शताब्दीको कार्यकर्ता, 21औं शताब्दीको लोकतन्त्र, 21औं शताब्दीमा हामी कसरी जाने र युवाहरूलाई कसरी परिचालन गर्नुपर्छ र हामीले बोलेका कुरा पुर्याउन सक्छौँ कि सक्दैनौँ र पुर्याउने कुरा मात्रै बोल्नुपर्छ भन्ने मेरो भनाइ हो।
उहाँले भन्नुभयो उहाँको बुद्धिसिंह गाविसमा मैले 7 दिन स्काइभेटर दिएर स्कुलको सम्माउने प्राङ्गणसम्मको मैले नै हो। पहिलो चुनावपछि 4 चोटि पुगेको गाविस त्यही उहाँकै गाविस हो। भनेपछि जनतासँग कसरी प्रत्यक्ष भन्नु, 4 चोटि पुगे चुनाव पछाडि।
तपाईँले चिनेकै व्यक्ति हुनुहुँदो रहेछ, तपाईँ ए साथीबाटै गुनासो आउनु थाल्यो अब तपाईँलाई।
मेरो त साथी नै हो, उहाँ चाहिँ ऊ नै हो। उहाँ अनि त्यही गाविसमा बुद्धसिंहमा मात्र 2वटा पुल बन्दैछ। त्यही गाविसमा भनेपछि विकास निर्माण काम गरे गरेन भन्ने कुरो त पछि देख्ने हो, अहिले तुरुन्त कसरी देख्छ?
तपाईँलाई रामकृष्ण पाण्डे भन्दै हुनुहुन्छ, सिँचाइ र पुल खोइ,
खोइ उहाँले के हेर्न सक्नुभयो र? म उहाँलाई यही प्रश्न गर्छु कि जस्तो ठुल्ठुला हामीसित चाहिँ ठुल्ठुला फाँटहरू छन्, ठुल्ठुला सुक्खा टारहरू छन्, यसको लागि सिँचाइको पहल गरिदिनु पर्यो। ठुल्ठुला नदी नालाहरू छन्, यसको लागि पक्की पुलहरू, झोलुङ्गे पुलहरूको सभासदमा गएर हुन्छ कि त्यो संसद भवनबाट प्रत्यक्ष रूपमा उहाँले आवाज उठाएर निर्माण गरिदिनु पर्यो। ठुल्ठुला सुक्खा टारहरूलाई सिँचाइको व्यवस्था गरिदिनु पर्यो। र यति पनि गर्न सक्नुहुन्न भने उहाँले यो क्षेत्र नम्बर 3बाट हामी मतदाताहरूसित जुन आकाङ्क्षा राखेर निर्वाचित भएर जानुभयो, उहाँले त्यो पुरा गर्न सक्नु भएन भने निरर्थक हुन्छ भन्ने मलाई लाग्दछ।
त्यहाँ ठुल्ठुला टार छन्, कहिले हुन्छ सिँचाइ?
हेर्नुहोस्, सिँचाइको कुरा गर्ने हो भने मैले नेपालमा फर्स्ट जमिनबाट निकालेको सिँचाइको लागि मैले त्यही उहाँकै गाविसमा खड्क भन्ज्याङमा गरेको छ। जमिनबाट पानी निकाल्ने सबभन्दा नुवाकोटमा, र नुवाकोट मात्रै होइन पहाडी इलाकामा सबभन्दा पहिलो नम्बरमा म जित्ने बित्तिकै आएर चाहिँ त्यहाँ चाहिँ 20 लाख रुपियाँ छुट्याएर अहिले चाहिँ बोरिङको चाहिँ पानी निकालेको छ। बोरिङबाट निकालेको नुवाकोटको पहिलो हो, त्योभन्दा कहिले कन्सेप्ट गरिरहेको छैन। सिँचाइको लागि मैले गरेको त्यो टारहरूलाई मलाई महत्त्वपूर्ण रूपमा लागेर त्यो टारहरू छ, त्यो जुन जुन टारलाई चाहिँ मलाई लोभ लाग्दो गरेर कृषिमा चाहिँ बढी आकर्षित गर्नको लागि त्यहाँ चाहिँ के अरे डिप टुवेल गरेको छ। नेपालमा फर्स्ट हो, नुवाकोटमा अहिलेसम्म डिप टुवेल गएको छ, त्यो फर्स्ट अहिले भइसकेको छ। अब फेरि अर्को डिप टुवेल दुईवटा गरिसकेको छ। र के अरे यहाँ चाहिँ नगरपालिकामा ठाउँ ठाउँमा चाहिँ के अरे आउनेछ भने अहिले 10वटा स्यालो के अरे अब त्यो 10वटा इनारहरूको राखेको छ। भनेपछि अब नुवाकोटमा के अरे नगरमा यति चाहिँ ऊ छ कि अहिले एडिबीबाट पनि परिसकेको छ।
तपाईँले विदुर नगरपालिका त्यस्तै गरी त्रिशुली वरपरका ठाउँमा खानेपानी छरपष्ट बनाइदिन्छु भन्नुभएको थियो, त्यो सम्भावना देखियो?
एडिबीबाट पनि मेरो अनि हेर्नुहोस् सम्भावना किन अहिले एडिबीबाट पैसा गइरहेको छ। एडिबीबाट के अरे यता चाहिँ दोर्खो खोलाको चाहिँ के अरे दोर्खो खोलाको पानी ल्याउने कि भनेर हेरिरहेको छ भने यताको सम्भावित छ भने पहिला ल्याएको फलाकुबाट ल्याएको छ, त्यसलाई नगरपालिकालाई उच्च स्तर राम्रो चाहिँ त्यो यति फ्लो हुन्छ कि अब चाहिँ बिस्तारै त्यो ठाउँमा, किनभने अब यो के अरे पानीको समस्या हुँदैन, किनभने
पानीको समस्या हुँदैन। एकदम छोटकरीमा संक्षिप्तमा टक्क टक्क जवाब दिनु होला। अब
संक्षिप्तमा भइसकेको छ त्यो। अब चाहिँ बन्दैछ त्यो चाहिँ के अरे मेरो प्रयत्न पनि छ, त्यो तपाईँलाई खाका पनि देखाउँछु नगरपालिकाको चाहिँ।
कहिलेसम्म बनिसक्छ? कहिलेसम्म बनिसक्ला?
अब विकास निर्माणको कुरा हो, निर्माण गर्नलाई अलिक टाइम त लाग्छ, कन्स्ट्रक्सन गर्न।
बिना योजना त बन्दैन नि, एकछिनमा बन्ने।
बिना योजना बनाउनको प्लानिङ गर्नको लागि एडिबीबाट प्रोजेक्ट गइसकेको छ। एडिबीबाट त्यो नगरपालिकालाई खानेपानीको लागि, शुद्ध खानेपानीको लागि एकदम उपलब्ध हुन्छ भनेर मलाई
तपाईँले नुवाकोट दरबार जाने बाटो फराकिलो बनाइदिन्छु भन्दै हुनुहुन्थ्यो, कहिले बन्छ?
एकदम त्यसको लागि पनि 10 लाख रुपियाँ राखेको छ। मैले भन्दै गरेको छ, मैले सचिवज्यूलाई पनि भनेको, म के अर्थमन्त्रीज्यूले भनेको, यो नुवाकोट जाने तपाईँको 2 नम्बर क्षेत्र पनि जाने ठाउँ भएको कारणले त्यसलाई यो एउटा धार्मिक स्थल पनि हो। त्यो मात्र नभएर धार्मिक स्थल मात्र नभएर त्यो चाहिँ पर्यटकीय स्थलको रूपमा चाहिँ विकास गर्नुपर्छ, चौडा हुन्छ।
त्यो बाटो चौडा हुन्छ।
त्यसको लागि 10 लाख रुपियाँ पैसा पनि छुटेको छ।
अब बट्टार मजुवा जाने बाटोको स्तरोन्नति गर्छु भन्नुभएको थियो, के हुन्छ?
कुन कुन
बट्टार मजुवा जाने
बटार मजुवा जाने
बाटोको स्तरोन्नति गर्छु भन्नुभएको थियो,
होइन, बटार मजुवा जाने भनेको त बटारबाट मजुवा जाने त अलि छैन, त्यो अहिले प्रोग्राम छैन मेरो उसमा।
तपाईँले बाचा गर्नुभएको रहेछ।
मैले आफैले पनि कतिवटा टिप्पर चाहिँ मैले खसालेर त्यहाँ चाहिँ ग्राभेल पनि गरिदिएको छु। त्यो कति ठाउँमा त त्यो नगरपालिकाको उसमा त तपाईँ हेर्नु सक्नुहुन्छ, बिना कुनै पनि योजना छ मेरो आफ्नो चाहिँ के अरे उसले।
अनि सलाखु खोलामा हाइड्रो पावर बन्ने रहेछ, तपाईँले रोकिदिएको भन्ने कुरा थियो, त्यो रोक्नुहुन्छ कि रोक्नुहुन्न? अब
यो हेर्नुहोस्, कहाँ हाइड्रो पावर बनाउने सरकारको एउटा दीर्घकालीन योजनाहरू हुनुपर्छ। कहाँ कहाँ सुन, मेरो मेरो कुरो सुन, होइन रोक्ने र छेक्ने भन्ने कुरा होइन, गर्ने भन्ने कुरा होइन।
त्यहाँ तपाईँको कारणले रोकिया रहेछ, अब त बन्छ कि रोक्नुहुन्छ?
जहाँ पनि एउटा हाइड्रो पावरको कुरा कहाँ कहाँ सम्भावना हुन्छ त्यो सम्भावित ठाउँहरू क्षेत्र हेर्नुपर्छ। यता खोला छ, 3A छ, 3B छ, सबै सारा छ। त्यहाँ सिँचाइको लागि जनताहरूले माग गरेको रहेछ। अस्ति म पनि गएँ, म पनि जाँदाखेरि योभन्दा अगाडि मेरो पनि सेयर छ भनेर कोही साथीहरूले के भन्ने कोही के भन्ने एकदम धेरै चाहिँ कुराहरू गरिसकेपछि म पनि गएँ। जनताहरू आएको थियो, गाउँको सारा जनताहरू आएर चाहिँ हामीले कृषिको लागि पानी चाहिन्छ भन्दाखेरि उहाँसँग छलफल गराएको हो।
त्यो हाइड्रो पावर अब हुन्छ कि हुँदैन?
छलफल अब भन्छ भन्दैन त के उहाँ जानु पर्यो होइन, मैले नबनाउने भन्ने कुरा होइन।
तपाईँले रोकेको भन्ने कुरा आयो त्यहाँ यसो सूचना लिँदा।
त्यो 0.5 के 300 किलोवाटको हो हिउँदमा 300 किलोवाट र 1500 चाहिँ जमिन छ, त्यहाँ जमिनहरूलाई सिँचाइ गर्नुपर्ने छ। तपाईँ सिँचाइलाई पहिला सरकारको प्राथमिकता के छ भन्दाखेरि खानेपानी सिँचाइ, त्यसपछि मात्र जल विद्युत हो। र त्यसको लागि जनताको पक्षमा लाग्नुपर्छ भनेर मैले जनताले तपाईँहरूको माग पुरा गर्यो भने हाइड्रो पावर बनाउनु कुनै आपत्ति छैन भनेर मैले भनेको छु।
त्यस्तै गरी तपाईँले तुप्चे सोलेदेखि भैरमकोट कल्याणपुरको बाटो पिच गर्छु भन्नुभएको रहेछ।
भनेको छैन, त्यो चाहिँ भनेको छैन, तर त्यो गर्छु म भने
रामबहादुर खड्का तपाईँले चिन्नुहुन्छ, उहाँले मलाई सूचना दिनुभयो यो।
रामबहादुर खड्कासँग म भने कुन दिनमा भनेको त्यो कुरा भन, मैले भनेको छैन तर गर्छु म। अहिले चाहिँ त्यो 3Aबाट पैसा बजेट गरेको छ, 3 करोड चान्चुन बजेको छ, त्यसलाई चाहिँ सडक उन्नति गरिरहेको छ। त्यो गर्ने बित्तिकै त्यो अब चाहिँ के अरे ग्राभेल गरिसके, ग्राभेल गर्ने अहिलेको टार्गेट छ, ग्राभेल गरिसकेपछि पिच पनि हुन्छ। पिचको सञ्जालहरू यसरी राखेको छ।
तपाईँलाई सोध्नुपर्ने थुप्रै कुराहरू थिए हामीसँग, हामीले सूचना लिएका थियौँ, समय सकिएको छ।
हजुर हजुर।
तपाईँलाई जानाले केही भन्नुपर्ने छ?
अब मैले भनेको थिएँ, अब एउटा विकास हुनको लागि, पूर्वाधार निर्माण गर्नको लागि, इन्फ्रास्ट्रक्चर डेभलप गर्नको लागि एउटा मूलत एउटा नक्सा हुनुपर्छ। त्यो मात्र नभएर एउटा मास्टर प्लान हुनुपर्छ भनेको थियो। मास्टर प्लान गर्नको लागि मैले एउटा प्लानिङ गर्दैछु। त्यो प्लान गर्नको लागि इन्जिनियरहरूको आवश्यकता छ। इन्जिनियरहरूको लागि मैले चाहिँ जुन अहिले 15 लाख दिएको छ अहिले सभासद कोष, 10 लाख रुपियाँ बाँकी छ। 10 लाख रुपियाँ चाहिँ चुनावमा विभिन्न किसिमको ठाउँ ठाउँमा बोलेको कारणले गर्दा त्यो 10 लाख रुपियाँ खर्च गरिन्छ र 15 लाखलाई मैले योजनाबद्ध रूपमा डिपिआर गर्ने, कहाँ कहाँ चाहिँ के कुन कुन चाहिँ योजना हुन्छ र हुने सम्भावनाहरू के के छ, भोलि दीर्घकालीनका योजनाहरू के के हुन सक्छ र भोलि के के हुन सक्छ र यो केरुङ जाने बाटोलाई प्रायोरिटी गर्छ। मैले सदनमा पनि बोलेको छु, केरुङ जाने बाटो तल चाहिँ के अरे यो चाहिँ मैलुङ भएर गयो भने एकदम सर्टकट पनि छ, जम्मा 22 किलोमिटर 30 किलोमिटर फरक पर्छ। यता के अरे रसुवा धुन्चेबाट जाँदाखेरि स्याब्रो 30 किलोमिटर के अरे 22 किलोमिटरमा त्रिशुलीबाट के अरे 30 किलोमिटर पुग्छ। 30 किलोमिटर स्याब्रो पुगिसकेपछि कति किलोमिटर छ जम्मा के अरे उसमा। त्यसैले यो लिङ्क जब सर्ट भएको ठाउँबाट लिनुपर्छ भन्ने के अरे मेरो मान्यता हो। त्यसैले एउटा सञ्जाल बनाउनुपर्छ। एउटा नक्सा नबनाइकन काम गर्यो भने बित्थामा काम गरेर हुन्छ र उसमा हुन्छ।
हस्, मैले तपाईँलाई यहीँ रोकेँ। तपाईँसँग दुईटा जिम्मेवारी छन्, एउटा क्षेत्रको नक्सा बनाउने, अर्को देशकै संविधान रूपी नक्सा बनाउने।
हजुर संविधान।
यसमा तपाईँलाई सफलता मिलोस्, हामी बिदा चाहन्छौँ।
धन्यवाद नारायणजी, तपाईँले जुन किसिमको चाहिँ अब जनताप्रति चाहिँ मैले चाहिँ के अरे बोल्ने मौका दिनुभयो र जनतासँग प्रत्यक्ष रूपमा सरकार भएर मैले बोल्न पाएँ, मैले जनताको गुनासोहरू पनि सुन्न पाएँ। तपाईँले दिनुभएको चाहिँ जुन किसिमको आज चाहिँ मलाई यहाँ राखेर चाहिँ के अरे बोल्ने चाहिँ मौका दिनुभयो, त्यसको लागि धन्यवाद, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी थियौँ नुवाकोट क्षेत्र नम्बर 3 का सभासद बहादुर सिंह लामासँग। आजको अध्यायबाट बिदा चाहन्छौँ। अर्को दिन अर्को सभासदसँग उहाँका बाचा र कार्यान्वयनका पाटा केलाउँदै उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा पाउँ। नमस्ते।